आजको यो वीर अस्पतालको प्रेस ब्रिफमा चाहिँ स्वागत गर्न चाहन्छु। मुगु जिल्लाको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको उपचार र दिन हामी यहाँ उपस्थित भएका छौँ। मिति 2083 असार 25 गते दिउँसो 2:15 बजे करिब 55% गम्भीर रूपमा जलेको अत्यन्तै जटिल अवस्थामा उहाँलाई वीर अस्पतालको आकस्मिक कक्षमा ल्याइएको थियो। तत्कालै प्राथमिक उपचार र जलेको भाग सफा गरी उहाँलाई थप सघन उपचारको लागि 3:30 बजे यस अस्पतालको अत्याधुनिक केडी जोशी बर्न सेन्टरमा भर्ना गरिएको छ र वीर अस्पतालको विशेषज्ञ टोली उहाँको चाहिँ ट्रिटमेन्टमा 24 घन्टा संलग्न भएको छ र खटिरहनु भएको छ। उहाँलाई मेकानिकल भेन्टिलेटरमा राखी plastic surgery, anaesthesia, critical care medicine र वरिष्ठ विशेषज्ञ चिकित्सकहरू 24 घन्टा खट्नु भएको छ र नेपाल सरकारको पनि उदाहरणीय र द्रुत समन्वय चाहिँ हामीले पाएका छौँ। त्यही भएर हामी चाहिँ विशेष रूपमा नेपाल सरकारले उहाँको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने र निःशुल्क गर्ने भन्ने किसिमले चाहिँ हामीसँग समन्वय भइसकेको छ र घोषणा पनि भइसकेको छ र त्यही अनुसार उहाँको सम्पूर्ण ट्रिटमेन्ट चाहिँ नेपाल सरकारले निःशुल्क चाहिँ गरिरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हिजो राति नै माननीय गृहमन्त्री सुदन गुरुङ, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूका सचिवालयका सदस्यहरू प्रदीप सर, दिपा म्याम, प्रकृति म्याम सहितको र नेपाल प्रहरीको एआइजी टोली सहितको चाहिँ मानिसहरू समन्वय गर्न चाहिँ रातभर चाहिँ खटिरहनु भएको छ र त्यस्तै गरी बिहान मात्रै माननीय स्वास्थ्य मन्त्रीले पनि निरीक्षण गरिसक्नु भएको छ र अहिले चाहिँ उच्चस्तरीय समन्वय पनि भइरहेको छ र बाँकी उक्त बिरामीको स्वास्थ्य अवस्था के कस्तो छ, के के प्रयास भइरहेको छ र हाम्रो चाहिँ प्लान के छ भन्ने बारेमा चाहिँ विस्तृत जानकारी गरिदिन हुन त्यस विशेषज्ञ टोलीको संयोजक डाक्टर पीयूष दाहाललाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय सम्पूर्ण संचारकर्मी, मुगु सोरु गाउँपालिका वार्ड नम्बर 1 का 25 वर्षीय गणेश नेपाली जलन, उहाँको टाउको, घाँटी, दुईटै हाम्रो अप्पर लिम्ब भन्छौँ हामीले भन्दाखेरि हातहरू, छाती, पेट, पछाडिको भाग र तिघ्राको केही भागहरूमा चाहिँ जलन भएर आउनुभएको थियो। हामीले सुरुको अवस्थामा अलिकति 65% भनेर हामीले आकलन गरेको थियो इमर्जेन्सीमा। पछि हामीले वार्डमा सिफ्ट गरेर डिटेल जाँच गर्ने क्रममा उहाँको जलनको प्रतिशत, टिबिएसए भन्छौँ हामीले, भाग चाहिँ 55% कायम रहेको थियो। बिरामीको उपचार हामीले इमर्जेन्सीबाटै सुरु गरेको थियौँ। सबभन्दा पहिला सुरु हाम्रो प्रोटोकल अनुसार बिरामीलाई चिस्याउने क्रम, सफा गर्ने र बिरामीको सुरुको अवस्थामा बिरामीले अलिअलि बोलिराखे पनि उहाँको सास प्रश्वासमा केही समस्याहरू भएको हामीले देखेको थियौँ। जाँच गर्दाखेरि अक्सिजनको मात्रा घटिराखेको थियो। त्यसै कारणले हाम्रो एनेस्थेसियाको टिम हुनुहुन्छ, डाक्टर रितु हुनुहुन्छ, डाक्टर रविराम श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको टिम र हाम्रो प्लास्टिक सर्जरीको टिम, यो सबै मिलेर सँगै हामी इमर्जेन्सीदेखि नै उपचार गरिरहेका छौँ। र इमर्जेन्सीमा हामीले चिस्याउने काम, सफा गर्ने काम र इमर्जेन्सीमै हामीले बिरामीलाई मेकानिकल भेन्टिलेटरमा राख्नका लागि इन्टुबेसन र सेन्ट्रल लाइन राख्ने कामहरू सम्पन्न गरिसकेको थियो। यो सबै कामहरू गरेर त्यो सेन्ट्रल लाइन राखिसकेपछि फेरि हामीले टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको एक्सरे गरेर सम्पूर्ण जाँच र उपचारको सुरुको अवस्था सम्पन्न गरिसकेपछि हामीले बिरामीलाई हाम्रो बर्न वार्डको आइसियुमा भर्ना गरेको थियौँ। आइसियुमा भर्ना गरेर उहाँलाई भेन्टिलेटरमै राखेर उपचार गरिराखेको थियो र सोही क्रममा स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्रीको सचिवालय सबैकोबाट अलिकति बढी, यसलाई अलिकति पनि हामीले कुनै पनि कमी नराख्ने हिसाबले के उपचार गर्न सकिन्छ भन्दाखेरि पक्कै पनि अब ठुलो सेन्टरहरूमा अलिकति बढी व्यवस्थाहरू हुन्छ भन्ने क्रममा हामीले इन्डियाको न्यू दिल्लीको एम्स हस्पिटलमा त्यहाँको हाम्रो बर्न प्लास्टिक सर्जरी विभागका प्रमुखसित हामीले वार्ता गऱ्यौँ, बिरामीको बारेमा केही छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँहरूले पनि हामीलाई केही सल्लाह दिनुभयो। त्यो सोही क्रममा सल्लाह गर्दै हामीले अब बिरामीलाई लाने भन्ने थियो, तर बिरामीको अवस्था चाहिँ अब स्टेबल हुनुपर्यो, सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नुपर्यो। र यही क्रममा हामीले गृहमन्त्री पनि त्यसको लागि अब विभिन्न अन्तर्राष्ट्रिय उसको व्यवस्था मिलाउनु पर्ने हुँदा हामी एक्लैले त त्यो सम्भव थिएन, त्यो टोलीले सम्भव थिएन। त्यसमा चाहिँ गृहमन्त्रीले एकदमै धेरै ठुलो भूमिका खेल्नुभएको थियो त्यो सबै व्यवस्था गर्नको लागि। र अब लाँदाखेरि भेन्टिलेटरमा भएको बिरामी लानुलाई फेरि विशेष किसिमको टोली पनि चाहिने, त्यो टोली पनि हामीले आन्तरिक टोलीहरू, वीर अस्पतालको टोली पनि हामीले त्यतिखेरै व्यवस्था गरेको थियौँ र नर्विक हस्पिटलको टोलीलाई पनि हामीले संयुक्त रूपमा लानलाई चाहिँ तयारी अवस्थामा गरेको थियौँ। र यही उपचारकै क्रममा राति बिरामीलाई अचानक फेरि उहाँको शारीरिक अवस्था एकैचोटि जटिल अवस्थामा पुग्यो र हामीले सो अवस्थामा हाम्रो विशेषज्ञ टोलीले तुरुन्त सिपिआर गरेर फेरि रिभाइभ गर्नुपर्ने अवस्था आयो र उहाँलाई जीवन रक्षाका औषधिहरू हामीले दिनुपर्ने स्थिति आयो र त्यो जीवन रक्षाको औषधि अहिलेसम्म पनि हाम्रो चलिराखेको छ। र हाल उहाँको ब्लड प्रेसर अघि म वार्डबाट यहाँ आउँदाखेरि 90/70, नाडीको गति, मुटुको धड्कन 150मा थियो र मेकानिकल भेन्टिलेटरमै उहाँको छ। उहाँको ब्लड सुगर 313 पुगिसकेको थियो र अरू प्यारामिटरहरू पनि अलिकति अनस्टेबल भएको कारणले यो अवस्थामा बिरामीलाई फेरि ट्रान्सफर गर्नु सुरक्षित नहुने, झन् जटिलता थपिने भएको हुनाले हामीले फेरि दिल्लीसित पनि कुरा गऱ्यौँ र यो अवस्थामा बिरामीलाई ट्रान्सफर गर्नको लागि सुरक्षित नहुने भएको हुँदाखेरि हामीले फेरि यिनै बिरामीलाई चाहिँ निरन्तर रूपमा उपचार, सघन उपचार कक्षमा चाहिँ निरन्तर जारी राखेको छौँ। यसमा हाम्रो क्रिटिकल केयर मेडिसिनको डाक्टर रविराम श्रेष्ठको नेतृत्वमा र एनेस्थेसिया विभागको हाम्रो डाक्टर ऋतु प्रधानको नेतृत्वमा र हामी तिनैजना चाहिँ समूहगत रूपमा एउटा टिम बनाएर उहाँको उपचारमा चाहिँ संलग्न छौँ। र यस प्रक्रियामा हामीलाई गृह मन्त्रालयले, प्रधानमन्त्रीको सचिवालयले र बिहान स्वास्थ्य मन्त्री पनि आउनुभएको थियो। जे जति गर्न सकिन्छ तपाईँहरूले आफ्नो हिसाबबाट गर्नुहोस्, हामीलाई केही सहयोग चाहियो भने हामी सहयोग एकदम ढुक्क भएर बस्नुहोस् भनेर हामी पनि ढुक्क थियौँ। वीर अस्पतालको फार्मेसीले यहाँ उपलब्ध सम्पूर्ण औषधिहरू जुटाइदिएको थियो र अहिलेसम्मको स्थितिमा उहाँलाई चाहिँ हामीले कन्टिन्यू गरिराखेको छौँ, तर अवस्था अझै पनि हामीले भन्न सक्ने अवस्थामा चाहिँ छैन। कुनै पनि समयमा उहाँको स्थिति बिग्रिन सक्ने अवस्था रहेको यहाँहरू सबैलाई म जानकारी गराउँदछु। र यो जलनको बिरामीहरू यति धेरै जल्दाखेरि कस्तो अवस्था हुन्छ यहाँहरू सबैलाई एक किसिमले जानकार पनि हुनुहुन्छ, म त्यसमा विश्वस्त छु। र हामीले सबैलाई अनुरोध पनि गरेको छौँ, जलन वार्ड भएको ठाउँमा धेरै भिडभाड नगरौँ, अनावश्यक रूपले उपस्थित नहुँ, किनभने त्यसले सङ्क्रमण बढाउँछ र अरू उपचार भइरहेको बिरामीहरूलाई पनि बाधा पुर्ने भएको हुनाले हामीले सबैलाई जलन वार्डमा जानको लागि चाहिँ हामीले अहिले नजानको लागि अनुरोध गरेका छौँ। र बिरामीको जीवन रक्षाको लागि सरकार, अस्पताल, चिकित्सक
We're an all-in-one platform.
टोली एक ढिक्का भएर हामी लागि परिरहेका छौँ, लडिरहेका छौँ र यस कार्यको लागि यहाँहरूको पनि सकारात्मक सहयोगको हामी अपेक्षा गर्दछौँ। र यति भन्दै म वीर अस्पताल परिवार तथा उपचारमा संलग्न टोलीको तर्फबाट पुनः यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको केही जिज्ञासा छ भने त्यसलाई म फेरि भन्ने कुरा राख्दै यो कुरालाई म यहीँ टुङ्ग्याउँछु।
डाक्टर साहब, जस्तो यो जलन भएका पनि हामीले बचाएका छौँ होइन, तर त्योभन्दा कम पनि हामीले डेथ भएको छ हाम्रो नेपालको हामीले हेऱ्यौँ भने कन्टेक्स्टमा के छ सर, जस्तो कस्तो कन्डिसनमा चाहिँ गर्न सकिन्छ, कसरी?
धन्यवाद। छन्। एकदमै राम्रो। कहिलेकाहीँ हामीले पनि धेरै जटिल किसिमका जलनका बिरामीहरूलाई बाँच्नको लागि सक्षम भएका छौँ, हामी पनि सकुशल घर पठाएका पनि छौँ। तर जब जलनको बिरामीहरूको अनुहारमा लाग्छ र श्वास प्रश्वास प्रक्रियालाई त्यसले असर गर्दछ, त्यस्तो अवस्थामा जलनको बिरामीहरूलाई बचाउनको लागि एकदमै कठिन पर्छ। र अहिले हामीले उपचार गरिरहेको बिरामीको पनि अनुहार, टाउको, घाँटी र छाती सम्पूर्ण जुन हिसाबले जलेको छ त्यसले धेरै नै मात्रामा शरीरको भित्री भागलाई पनि असर गरेको हामीले ठम्याएको छौँ।
जस्तो ह्यान्डलिङमा पनि अलिकति केही समस्या भएको हो?
ह्यान्डलिङमा यस्तो छ, बिरामीको घटना चाहिँ करिब करिब अब 2 बजेको हाराहारीमा भएको छ। हाम्रो अस्पतालमा आउँदा 2:15 2:20 त्यस्तै भएको छ, अहिले म ठ्याक्क भन्न सकिनँ। हामीले 2:20कैबाट चाहिँ हामीले सेवा सुरु गरेको छौँ। सबभन्दा पहिला सुरु कुलिङ गर्नु पऱ्यो। हामी 15 मिनटदेखि आधी घन्टासम्म कुलिङै गर्छौँ। गर्दाखेरि हाम्रो करिब करिब 2:45 त भइहाल्यो। त्यसपछि हामीले सफा गर्नु पऱ्यो। त्यसपछि बिरामीलाई श्वास प्रश्वासमा समस्या भएकोले हामीले थेराप्युटिक इन्टुबेसन पनि गर्छौँ। बिरामीलाई इन्टुबेट गर्नु पऱ्यो, एनेस्थेसिया टिम आएर इन्टुबेट गर्नु पऱ्यो। इन्टुबेट गरिसकेपछि हामी बिरामीको लागि औषधि दिनको लागि, त्यसबाट नसामा चाहिँ पानी दिनको लागि हामीले सेन्ट्रल लाइन लगाउँछौँ। त्यो सेन्ट्रल लाइन हाम्रो क्रिटिकल केयर मेडिसिनको टिमले आएर लगायो। फेरि त्यो राइट प्लेसमा छ कि छैन भनेर फेरि हामीले त्यसलाई चेक गर्नु पऱ्यो, जाँच गर्नु पऱ्यो। त्यो जाँच गरेर सम्पूर्ण प्रक्रिया, उपचारको सम्पूर्ण सुरुको प्रारम्भिक उपचारको प्रक्रिया हामीले इमर्जेन्सीमै कम्प्लिट गरेर हामीले वार्डमा लग्यौँ। वार्डमा लगिसकेपछि जलन यति धेरै थियो कि उहाँको कम्पार्टमेन्ट सिन्ड्रोम सुरु भइसकेको थियो। त्यसलाई हामीले रिलिज गर्नको लागि प्रथम चरणको अपरेसन पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसो गर्दाखेरि करिब करिब हाम्रो 8 बजेको थियो। कन्टिन्यू लगातार हामी बसिरहँदाखेरि 8 बजे मात्रै हामीले पहिलो चरणको उपचार गरेर बिरामी भेन्टिलेटरमै छ। हामीले निरन्तर रूपमा उहाँलाई वाच गरिराखेको थियो। हाम्रो टोली अहिले म यहाँ तपाईँहरूसित बसिराख्दाखेरि आजको दिन हिजो मात्रै सुतेको हामी अहिलेसम्म यिनै छौँ, यिनै गफ गरेर बसिरहेछौँ। त्यस्तो स्थितिमा चाहिँ हामीले काम गरिरहेछौँ।
मैले पनि कुरा कति केसमा चाहिँ जस्तो डाक्टर साहब लिएर पनि जान्छन्, कति केसमा चाहिँ हामी आफै पनि सक्षम छौँ केसमा। तर अहिले पनि धेरै हाम्रो चाहिँ पेरिफेरी अथवा गाउँघरमा चाहिँ
भन्छौँ हामी, चोट भन्छौँ, जलन धेरै ठुलो जलन भइसकेपछि अहिले यहाँ संलग्न टिमै देख्नुभयो, क्रिटिकल केयर देख्नुभयो, एनेस्थेसिया देख्नुभयो होइन। यो सबै टोली देख्दाखेरि चाहिँ यो एउटा जलन चोटमा मात्रै सीमित रहँदैन, यसले शरीरको अरू अङ्गलाई पनि सँगै तानेर ल्याउँछ। बिरामीको हेर्नुभयो भने आजको हाम्रै बिरामीको कुरा गर्ने हो भने ब्लड सुगर 300 भन्दा नागेको छ भनेपछि इन्डोक्राइनोलोजी पनि इफेक्ट भयो त्यसमा। र यसलाई चाहिँ यो हाम्रो एउटै मात्रै स्पेसिलिटीले होइन, मल्टी डाइमेन्सनल स्पेसिलिटीले चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। मल्टी फेसिलिटी चाहिन्छ, मल्टी फ्याकल्टिजहरू चाहिन्छ। अहिले हामीले इन्डिया लानुको अर्थ चाहिँ के हो भने पक्कै पनि अब इन्डियाको सबभन्दा व्यवस्थित हामीले पनि वाच गर्दाखेरि जुन हिसाबको एरेन्जमेन्ट छ त्यो एरेन्जमेन्टमा केही न केही हामीभन्दा बढी त्यहाँ उपचार गर्न सकिन्छ। तर हामीले उपचार गर्न जाँदाखेरि कुनै पनि बिचको भागमा जलनलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि हामीले हाम्रो वार्डमा जुन सेवा पुर्याइराखेको छौँ त्यो सेवा बिरामीको ट्रान्सफरमा पनि हुनुपर्छ। यहाँबाट एम्बुलेन्समा जाँदाखेरि पनि हुनुपर्यो, प्लेनमा पनि त्यो सेवा कन्टिन्यू हुनुपर्यो, प्लेनबाट झराइसकेपछि पनि एम्बुलेन्समा राख्दाखेरि त्यो सेवा कन्टिन्यू हुनुपर्यो र अस्पताल पुग्दा र अस्पतालको वार्डसम्म जबसम्म आइसियुमा पुग्दैन तबसम्म त्यो सेवा चाहिँ कन्टिन्यू हुनुपर्छ। त्यसको लागि हामीले सबै एरेन्जमेन्ट गरिसकेको थियौँ। इन्डियातिर हामीले टोली पनि तयारी नै थियो, इन्डियन टोली तयारी नै थियो। तर अब अनफर्चुनेटली हामीले त्यो सबै कुराहरू बिरामीको स्वास्थ्य अवस्थाले गर्दाखेरि गर्न सकेनौँ। जलनमा यस्तै हुन्छ भनेर भन्न सकिँदैन, किनभने हामीले बाहिरी भाग मात्रै देखेको हुन्छौँ, भित्री भएको असरलाई बिरामीको अवस्थामा उपचार गर्दै जाँदाखेरि मूल्याङ्कन गर्दै त्यसमा भएको कमीलाई पूर्ति गर्दै हिँड्दाखेरि जे कमी हुन्छ त्यसलाई नै हामीले उपचार गर्ने हो। उहाँको क्रममा पनि त्यही भएको हो।
हस्, अब हामी बिरामीको आफन्तको तर्फबाट उहाँको आफन्त हुनुहुन्छ, आफ्नो परिचयसहित केही कुरा।
नमस्कार, म बिरामी गणेश नेपालीको दाई मदन नेपाली, मुगु जिल्ला सोरु गाउँपालिका वडा नम्बर 1 जमलधारा।
मेरो स्थायी ठेगाना हो। अहिले हाल चाहिँ भाइ कमल विनायकमा बस्छ भक्तपुरको, म चाहिँ यता बालाजु हाइटमा बस्छु। भाइ चाहिँ हिजो अस्ति बेलुका चाहिँ अस्ति दिउँसो दुइटै बुढाबुढी मेरो रुममा आएको थियो। अनि बेलुका अनि के के गरेर त्यहाँ बस्यो। अनि बेलुका अलि 9 बजेतिर हो यहाँबाट गइसकेपछि उस मलाई चाहिँ अब अलि हामी धेरै दुर्गमको मान्छे भएर पनि होला यहाँ अलि खसीको मासु खान अलि हामीलाई नै उ लाग्थ्यो, गाह्रो हुन्छ यहाँ। अब माथि सस्तो पाएको मान्छे यहाँ 1400-1500 गाह्रो हुन्छ, त्यही भनेर अनि खुट्टा चाहिँ लगाएर रहेछ। अब मैले खाना खाएर सुतिसकेको थिएँ। दाइ उठ्नु न बनाउनु भन्यो। ऊ आफ्नो भाउजूसँग त्यति ऊ बोल्दैन, अब दुइटैजना लचकदार छन्, नबोल्ने। आफ्नो बुढीलाई चाहिँ अब म वहीँनिर भएको थिएँ कि उसले पनि बुढीलाई पनि भन्न सकेन, मलाई भनेको थियो अब भयो छोड भने। अनि उसले चाहिँ त्यही भात खाएर सुत्यो। अनि बिहानै अनि मैले भने गणेश उज्यालो भयो जान त, पर्सि निकोर्सी त बाइकको किस्ता बुझाउने दिन आइसक्यो, अनि जा त्यहाँ पठाओ गर्न जाऊ तिमी भने। जुरुक्क उठेर अनि उसले बाइक त्यहाँ अरू छिमेकीलाई पनि डिस्टर्ब हुन्छ भनेर स्टार्ट नगरिकन बाहिरपट्टि अनि रोडमा ल्याइसकेपछि स्टार्ट गरेर आएको थियो। बिहानपल्ट अब सिमी खुट्टा अनि मैले बनाएको थिएँ, 10 बजे हो आउँदैन, 11 बजे आउँदैन। अनि मैले के सोचेँ अब पठाओ गर्ने मान्छे अब एक्ज्याक्टली टाइम त हुँदैन, आउला आउला भन्ने भयो। अनि 11 बजिसकेको थियो, म सुतेछु। अनि 2:30 बजे अनि पुलिसको नम्बरबाट मलाई फोन भयो, तपाईँको मान्छे पेट्रोल छर्केर यहाँ ऊ आउनु भएको रहेछ, वीरमा आउनु न भन्नुभयो। अनि म 3 बजे करेक्ट यहाँ अस्पतालमा आइपुगेको थिएँ। अब उसको बोली अलिअलि फुटिरहेको थियो म आउँदा चाहिँ, दुई चारवटा शब्द चाहिँ उसले बोल्यो, दाइ बाबा मम्मीलाई राम्रो गर्नु भन्यो होइन।
बिस्तारै गर्नु, धैर्य गरेर सानो कुरा हो, मुख्य कुरा तपाईँको लागेको। ठिक छ, सकिन्छ भने भन्ने है, हुन्छ। ठिक छ।
अनि त्यो भनिसकेपछि उसले दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है, अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि उ गर्यो भन्यो। त्यत्तिकैमा उसले बोली उसको बन्द भइसकेको थियो। ट्राफिक भन्यो अब अनि त्यस व्हिल लक लायो भन्यो, त्यतिमै उसको बोली बन्द भइहाल्यो। अनि बन्द भइसकेपछि पछि बोल्ने समय पनि भएन भनेर डक्टर साहबहरू पनि हुनुहुन्थ्यो, ऊ पनि हुनुहुन्थ्यो। अनि उत्तिकैमा मैले यो वीरमा चाहिँ मैले अहिलेसम्म सुनेको, म त 73 साल 72 सालदेखि म यहाँ बस्दै आएको हो। यहाँ अलि म हाम्रो मुगुतिरको बिरामीहरू यहाँ धेरै आउँछन्, यहाँ बर्नको छैन भन्ने मैले।